गरिबलाई दिउँ खाना, धन सम्पत्ति पाइँदैन लैजान, जिन्दगानी दर्पण छाया।
सबै नाचौँ, जय हो।
गरिबलाई दिउँ खाना, धन सम्पत्ति पाइँदैन लैजान, जिन्दगानी दर्पण छाया। गरिबलाई दिउँ खाना, धन सम्पत्ति पाइँदैन लैजान, जिन्दगानी दर्पण छाया। हो जिन्दगानी दर्पण छाया, हो जिन्दगानी दर्पण छाया। कोसी आउनुहोस्, तपाईँ गायक हो नि आफै।
हजुर, जय हो। हरि बोल,
हामीले जति दान पुण्य गर्छौँ नि, दान पुण्यबाट फल प्राप्तिको आशा गर्छौँ नि, हाम्रा वृद्ध बाबा आमाको सेवा गरौँ भने त्योभन्दा बढी फल प्राप्ति हुन्छ।
हरि बोल। सबैले हात माथि उठाएर यसरी, आहा, ल है, हो नाच्यो।
हे दान पुण्यमा जति फल मिल्छ, बाउआमाको सेवामै पाइन्छ, जिन्दगानी दर्पण छाया। जति फल मिल्छ बाबाको सेवामै पाइन्छ, जिन्दगानी दर्पण छाया। जति फल मिल्छ बाउआमाको सेवामै पाइन्छ, जिन्दगानी दर्पण छाया। हो जिन्दगानी दर्पण छाया, हो जिन्दगानी दर्पण छाया, हो जिन्दगानी दर्पण छाया।
जय हो।
ल
दाइ अझै एउटा गाउनु पर्यो, हजुरको त साह्रै मिठो छ है।
धन्यवाद।
थोरै स्केल बढाइदिनु होला, मैले अब धेरै समय लिन्न, किनकि यहाँ 19 गतेसम्म यो दामोदर धर्मोत्सव हुँदैछ। त्यसैले यहाँहरू सबै 19 गतेसम्म समापनसम्म आइदिनु होला। म पनि समय मिलाएर आज फर्कनुपर्छ, फर्के पनि फेरि पनि आउँछु, समापन समारोहमा पनि आउँछु। अबका लागि कतिले सुन्नु भएको छैन, सन्जय जगाउ साँझ त पर्या छैन। यो भजन पनि मैले गाएको, आदरणीय दाई प्रजापति पराजुलीले यसका शब्दहरू लेख्नु भएको हो। हुन त यी भजनहरू, तीजका गीतहरू, सोरठीहरू, मारुनीहरू, यी हाम्रा परम्परादेखि पहिल्यैदेखि पिता पुर्खाका पालादेखि लिएर यी सांस्कृतिक पाटाहरू हस्तान्तरण हुँदै आउने हुन्। हामीले एकादशीका बेलामा एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान भन्ने अहिले हामीले सिर्जना गरेका गीत हो र होइन। हाम्रा बा आमा हजुरआमाहरूले हजुरबाहरूले गाइसकेका गीतलाई यिनै संस्कृतिलाई पुस्ता हस्तान्तरण गर्दै लाने हो। अहिलेका लागि सन्जय जगाऊ छोटो एक दुई टुक्का मात्रै, स्केल त थोरै बढाइदिए पनि छ।
ल एकचोटि यसो गरौँ, एकचोटि सबैले हात माथि उठाउनुहोस् त, दुईवटै हात माथि, पछाडिबाट पनि हाम्रो सबै यति माथि, अझै माथि, र एकैछिन है, सबैले हात माथि उठाएर बजाउनुहोस् ताली।
ल
ल अब नाच्ने सबै।
ए यो भजन साँझमा गाउने भए पनि अब पनि अहिले पनि हामीले दीप प्रज्वलन गरिसकेका छौँ। यो अब यसरी नै सधैँभरि उज्यालो हुनेछ। यो गल्याङ नगरपालिका वडा नम्बर 1 मालुङ्गा, यो खाडा घाटा पनि भनिन्थ्यो खाडा। अनि त्यसपछि पाल्पाको रम्बा गाउँपालिका वडा नम्बर 1 असेर्दी। यो सङ्गम स्थल दुवैको प्रगतिको, उन्नतिको, आर्थिक समृद्धिको कामना गर्दै ए सन्जय जगाऊ भक्त आरती जगाऊ, सँगै गाउँ। ए सन्जय जगाऊ भक्त आरती जगाऊ, आरतीको बेला भयो भक्त हो हरि कीर्तन। सबै नाचौँ। ए सन्जय जगाऊ भक्त आरती जगाऊ, सन्जय जगाऊ भक्त आरती जगाऊ, काली माता कीर्तन गाउँछौ अब त, जय बहिनी माता कीर्तन गाउँछौ अब त, जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त, जय जय देवी माता कीर्तन गाउँछौ अब त। हरि लेउ हरिकै नाम भक्त जपन हरिकै नाम, लेउ हरिकै नाम भक्त जपन हरिकै नाम, हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम, हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। लेउ हरिकै नाम भक्त जपन हरिकै नाम, लेउ हरिकै नाम भक्त जपन हरिकै नाम, हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाउँ। ए हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाउँ।
सबैले हात माथि उठाएर।
ए काली गङ्गा नाममा शङ्ख घण्टा ढम ढम, ए भगवानकै नाममा घण्टा बजे ढम ढम, ए भगवानकै नाममा शङ्ख बजे ढम ढम, ए भगवानकै नाममा घण्टा बजे ढम ढम, ए भगवानकै नाममा शङ्ख बजे ढम ढम, ए भगवानकै नाममा शङ्ख बजे ढम ढम, ए भगवानकै नाममा शङ्ख बजे ढम ढम, ए भगवानकै नाममा घण्टा बजे ढम ढम। हरि छोट्याउन पर्यो, छोट्याउन पर्यो, किनभने धेरै दानवीर दाताहरू जो टाढा टाढाबाट आउनु भएको छ, उहाँहरूले जुन दान प्रदान गर्नुभएको छ उहाँहरूको सम्मान अथवा उहाँहरूको त्यो मायाको चिनो पनि लिएर जान पर्ने हुन्छ। पर्खेर बस्नु होला।
ल जय बोलो भागवत भगवानको।
अघि हाम्रो स्याङ्जादेखि पोखरा स्थायी रूपमा, अस्थायी रूपमा, जागिरे रूपमा, व्यवसायी रूपमा बसोबास गर्नेहरूको संस्था छ स्याङ्जाली सम्पर्क सदन। स्याङ्जाली सम्पर्क सदनका वर्तमान अध्यक्ष हाम्रो शिव थापाज्यू लगायत रामकोश पोखरा सम्पर्क समाजका साथीहरू पनि आउनु भएको छ। अनि महासचिव हुनुहुन्थ्यो अहिलेको विश्वास भण्डारी गल्याङ नगरपालिकाकै हुनुहुन्छ लगायतको टिमहरू र बाहिरबाट आउनुभएका टिमहरूलाई फेरि पनि मैले यहाँहरू जो जो बुटोलदेखि, काठमाडौँदेखि, नेपालगञ्जदेखि यो हाम्रो स्याङ्जा जिल्ला र पाल्पा जिल्लाको नजिकका सेरोफेरो बाहेकबाट यहाँहरू यो काली उत्तर गण्डकी महामेलालाई सम्झेर सम्पन्न गर्नका लागि जुन दृढ सङ्कल्पका साथमा यहाँहरू आउनु भएको छ, यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद टक्र्याउँदै चैतन्य कृष्ण महाराज गुरुको जुन सङ्कल्प छ यो सङ्कल्प अब पूर्ण भइसकेको छ। अब अर्को वर्षदेखि गल्याङ नगरपालिकाका प्रमुखज्यूले यो बाटो यस्तो इलाम्य हुँदैन, म पिच गर्छु, पहिलो प्राथमिकता भन्नुभएको छ। नगर प्रमुखज्यू अगाडि आइदिनु होला, हो भनेर हात उठालिदिनु होला। लुम्बिनी प्रदेशका मुख्य सचिव।